त्यो चौरीलाई, त्यो उहाँहरूको धनीलाई हामीले नकारात्मक सोच्यौँ भने नि चौरीले हामीलाई एट्याक गर्छ त्यो भन्छ हजुर।
हो है। चौरीहरूको राजधानी र अन्य घरपालुवा जनावरहरूले हिउँद बर्सातको समयमा पनि परिक्रमा गरिरहन्छ यस ठाउँमा। यस ठाउँबाट आँखाले देखिन्जेलसम्म विशाल चौरीहरू देख्न सकिन्छ। डाँडा काँडा हिमालहरू वरिपरि सिमाल गुराँसको रूपले घेराबन्दी गरिराखेको ठाउँ हो त्यो। यो हो त्यही ठाउँ हो मैयुम डाडा। मैयुम डाडा मुन्धुम पदमार्ग अन्तर्गत पर्दछ। यस ठाउँ 3333 मिटर उचाइमा अवस्थित छ। खोटाङ जिल्ला र भोजपुर जिल्लाको सिमानामा अवस्थित छ। मयुमबाट धेरै ठाउँहरू अवलोकन गर्न सकिन्छ। कञ्चनजङ्घा, सगरमाथा र लुम्बुर र यहाँबाट देख्न सकिने ठाउँहरू कञ्चनजङ्घा, अरुण उपत्यका, सङ्खुवासभा, भोजपुर त भइ नै हाल्यो, खोटाङ जिल्ला र यता सङ्खुवासभा जिल्लाहरू पनि देख्न सकिन्छ। र तपाईहरुलाई पनि यो मेरो भ्लग भिडियो मार्फत तपाईहरुलाई पनि मेरो यो हामीले देखेको दृश्यहरू देखाउने मेरो कोसिस रहनेछ। हाम्रो मयुमसम्मको यात्रा के कस्तो हुन्छ साथीहरू, अन्तिमसम्म हेरिदिनुहोस्, प्रतिक्रियाहरू दिनुहोस्। भिडियो यसरी अगाडि बढ्छ।
अरूको बाटो बचाउन गीत चाहिँ ऊ ब्लग बनाउँदै हुनुहुन्छ। ल जाउँ।
गीतै छैन कि मेरोमा, गीतै छैन क्या, डाउनलोडै गरिनँ फेरि गीतहरू नै।
ल साथीहरू, अब हामी चाहिँ यो साउने सङ्क्रान्ति मनाउन फेदी खाताम्सादेखि बाँसपानीसम्मको मान्छेहरू भेला भएर यसरी हिँड्दैछौँ। यो अब हामी चाहिँ यसरी यो धोत्रेको बाटो यता छिमालुङसम्म जाँदैछौँ। के कस्तो हुन्छ साथीहरू, तपाईँहरूको सामु यसरी चाहिँ अब आएको छौँ। अब साउने सङ्क्रान्ति हो, मनाउनै पर्यो। रमाइलो गर्नको लागि हामी बाँसपानीदेखि खाताम्सादेखि फेदीसम्मको मान्छेहरू भेला भएर यसरी जाँदैछौँ। साथीहरू, अब हाम्रो चाहिँ यात्रा यस्तो भइरहेछ। अब म बाँसपानीबाट आएको, उहाँ खाताम्सा र फेदीको साथीहरू हुन्छ। अनि अब हामी चाहिँ यसरी अगाडि बढ्ने कामहरू यो धोत्रेको बाटोलाई समातेर मासतिर मयुमसम्म जाने कामहरू हुँदैछ। एकदम वातावरणहरू राम्रो छ। आज पानी पनि परेको थिएन, त्यही भएको हुनाले वातावरण राम्रो छ। बाटोहरू यस्तो छ। अगाडि सुभाष सर हुनुहुन्छ। यो चाहिँ कुन खोला हो
ठाडो खोला भन्छ यो, धोत्रेको ठाडो खोला भन्छ यसलाई।
हजुर? यो छमा खोलामा मिस्छ होइन?
अँ,
यो खोला एकदम ठुलो रहेछ है। माछाहरू पनि छ होला यहाँ?
माछा त छैन होला भाइ।
छैन होला? ल गढमै छौँ। यसरी कन्ट्याक्ट गर्दै गर्दै अब हामी जाने कामहरू भइरहेछ। बाटोहरू यसरी आइरहेछ। बाटोहरू एकदम चाहिँ अब हाम्रो पहाडको बाटो हो, यो दुःख मनाउनु छैन। ल हाम्रो चाहिँ मेरो चाहिँ यो फर्स्ट टाइम हो। पछाडि पछाडि हाम्रो यहाँ पत्करको दाई हुनुहुन्छ। अनि हाम्रो यात्रा यसरी सुरु भइरहेछ। एकदमै घनाघोर जङ्गल भए पनि हामी चाहिँ यस्तै ठाउँमा बस्ने भएको मान्छे हुनाले ल हामी लगायत यसरी अगाडि बढ्ने कामहरू भइरहेछ हाम्रो।
हाम्रो बिसाउने काम भएको छ, एकदमै कष्टकर यात्रा छ होइन सुभाष सर? हजुर सर। त्यही हुनाले अब
गाह्रो छ हजुर, पानी पनि पर्ला जस्तो छ।
हामी चाहिँ अब स्ट्रगल गर्ने मान्छे भएको हुनाले
अब एक बिसाउनमा धोत्रे निस्किन्छ हजुर।
हो।
भोजपुर नि?
भोजपुर र खोटाङ सिमाना मुदुम।
र आधा बिचमा चाहिँ पानी पऱ्यो यसरी। यता हाम्रो सन्तोष सर छाता ओढाइ बसिरहनु भएको छ, यस्तो भइरहेछ। ल अब हाम्रो यात्रा भनेको मैसम्म हो। हाम्रो सुभाष सर हुन्छ यता, अनि यता यसरी अब पानी एकदमै पर्यो है। निशान भाइ लगायत हाम्रो भाइहरू हुन्छ। यसरी चाहिँ अगाडि हाम्रो बढ्ने कामहरू भइरहेछ। ल यो खालको खाएर हामी अगाडि बढेछौँ। धोतेरे पनि
धोत्रे पुग्न पुग्न लाग्यो हजुर। अब
यस्तो छ यात्रा हाम्रो, पुरै पानी परेर। ल हाम्रो चाहिँ अब पुरै अब पानी पऱ्यो, पानी परिसके पछाडि यसरी
सकिएन है हजुर, आज धोत्रे पुग्नु।
आज भेटेकै छुइनँ रहेछ नि।
मेरो निशान भाइ अनि यसरी हिँडिरहेछौँ।
सर्टकट हो नि त यो, म
अब हामी चाहिँ यो अब यता धोत्रेबाट यता मैमतिर लाग्दैछौँ।
ल लाग्यो है हामी धोत्रे।
यात्रा हाम्रो एकदम कष्टकर अथवा यही खालको छ। अब केपिलासगढी, बाँसपानी अथवा फेदी खातान्सबाट आउँदै गर्दा पनि यसरी अब हामी चाहिँ यो मैमको मुन्धुमतिरको बाटोलाई चाहिँ यसरी समातेर हामी अगाडि बढ्दैछौँ र हामी मैमसम्म पुग्नेछौँ। ल अब साथीहरू यहाँबाट चाहिँ हाम्रो मुन्धुम ट्रेलको बाटो सुरु भइसकेको छ। यसरी देखिरहेको छौँ हामीले दृश्यमा। अब यहाँबाट यसरी उँभो लाग्ने हो। पुरै पानी परिरहेछ। साउने सङ्क्रान्ति मनाउनको लागि यसरी हामी अगाडि बढेछौँ होइन सर?
को भन्छ? यस मेरो भाइ।
यसरी यो मुन्धुम ट्रेलको बाटो यसरी हामी चाहिँ अगाडि बढिरहेको छौँ। यहाँ धोत्रेमा खाजा खाएर यसरी हामी अगाडि बढिरहेको छौँ।
यो त्यसले नै म लाउँछु। ल नि तपाईँको वडा है यो पानी झरीमा
हस् हस्।
नचिन्नेसम्म
को पछि माया
चिने यो
केटा के भएको।
गाह्रो भयो।
ल साथीहरू अब हामी यसरी मैमको यात्रासम्म छौँ। अनि पानी धेरै पर्यो, यो वातावरण यस्तै छ।
झाडु गर्दा कडा आउने
सिर्लिङ्गी हुने पठायो एकैचोटि। यो ठाउँको नाम त के पो?
सिलिङ अनि उहिले बुढापाकाले त भेट्छ से सिलिङ्गीको साला के अरे सिलिङ्गीको बिडले भन्छ नि त।
तर दामी बनेको हो यो पनि होइन,
ल अब चाहिँ हामी यसरी छिमालुङमा आएर यसरी बिसाउने कामहरू भइरहेछ। यो रुखहरूको बाइनहरू धेरै भयो, यस्तो छ। त्यही हुनाले अब हामी यसरी अगाडि बढिरहेछौँ।
खै गीत बजा नि त, अब नाच्दै नाच्दै जानु पर्यो नि त खै।
कहीँ न कहीँबाट आउँछ,
तर मैले पनि यसो भान्जैसँगै हिँडिसकेपछि केही न केही चाहिँ होला।
भेट्छु।
सबैले पाइन्छ।
खोइ मलाई त थाहा भएन।
अब यो भन्नु धेरै जस्तो नाच्नु ल।
यता के यता हजुर। अब हामी यसरी यो मुन्धुम ट्रेलको बाटो धेरैबाट आइसके पछाडि सुभाष सर र म हामी यसरी चाहिँ मैसम्मको यात्रा हजुर
स्टोरी आउँछ। स्टोरी आउँछ। मैमसम्मको यात्रा मौसमले साथ दिएको छैन हामीलाई, तर पनि हामी एकदम मैम पुग्ने कोसिस गरिरहेछौँ।
छैन, त्यही पनि हजुर त्यही भएको हुनाले अब हामी चाहिँ यसरी अगाडि बढिरहेको छौँ। अनि सुभाष सर ल
हजुर, हामी धोत्रेदेखि माथि छिमालुङ काटेर हामी मासतिर हिँड्नेछौँ।
छिमालुङदेखि उँभो अलिक उँभो होइन त?
हजुर, यहाँदेखि परतिर के चौतार भन्छ, नामै बिर्सिहालियो।
हजुर
हामी मुदुम ट्रालमा छौँ, खोटाङ भोजपुरको बिचमा।
हजुर खोटाङ र भोजपुरको सिमाना यहाँ प्रत्यक्ष छुटेको रहेछ होइन त?
हजुर, मुदुम ट्रालको बाटोले छुटाएको छ। मैम पुग्नलाई चाहिँ हामी अझै अलिक समय लाग्छ हजुर, 2 घन्टा जतिमा हामी पुग्छौँ मैम। कमरेड
कसको छोरा कसको छोरी, कसको छोरा कसको छोरी, ए माया जालमा।
र
भइसकेको छ अरे। ल गाइज, हाम्रो दाइलाई चाहिँ एकदम सपोर्ट गर्नु पर्यो है गाइज, सब्सक्राइब गरिदिनु पर्यो हाम्रो दाइको च्यानल होइन, सपोर्ट गर्नु पर्यो हाम्रो दाइलाई।
अनि अहिले
त्यही हो, अहिले हामी चाहिँ मुन्धुम डाँडामा छौँ। अब हाम्रो त्यही जलदले पुग्ने अब नजिकै छ, जलदले पुगिसकेको छौँ गाइज होइन। अब हामी धोत्रे गर्नुको लागि छौँ, अब हामी जलदले पुग्न लागेको छौँ हाम्रो दाइसँग। जोस रमाइलो चाहिँ भइरहेछ। यो गाइज, हाम्रो दाइलाई एकदम धेरै माया र सपोर्ट गर्नु होला भन्न चाहन्छु। मेरो हृदयदेखिको यो चाहिँ एकदम रिक्वेस्ट छ, सबै हाम्रो दाइको सब्सक्राइबहरूलाई माया गरिदिनु होला, त्यति भन्न चाहन्छु।
यसो गर्नु, यसो गर्नु माथिबाट। उत्तम निकालौँ है।
हेरिन्जेलको सम्झना छुटेपछि बिर्सना, जिन्दगानी दर्पण छाया। हेरिन्जेलको सम्झना छुटेपछि बिर्सना, जिन्दगानी दर्पण छाया।
स्टेहरू बस्ने ठाउँ यता पनि रहेछ। एकदमै यता चौरीको बच्चाहरू हजुर ढुङ्गा खर्केमा आइपुगेका छौँ।
यो ढुङ्गा फर्केको हजुर,
यता हामी अगाडि बढ्ने कामहरू भइरहेछ। निशान भाइलाई जुगा लाग्यो। अब हामी चाहिँ हाँस पोखरी नजिक नजिक छौँ। यसरी ठ्याक्कै यो माथि डिलमा छौँ। एकदम राम्रो रहेछ पोखरी, मजाले जमेको ठाउँ रहेछ। र यता हुँदो चाहिँ यो भोजपुर हो, भोजपुर गाउँ मजाले देख्न सकिन्छ यताबाट। यसरी एकदम दिनहरू चाहिँ खुल्ला खुल्ला भइरहेछ, राम्रै देखिरहेछ। भ्यूहरू एकदम राम्रो छ नि दाजु।
सबै हजुर यो ठाउँ त स्वर्ग हो नि हजुर।
हजुर ल यसरी हामी बस्ने ठाउँ, यो डस्टबिनहरू पनि यसरी राम्रो ढुङ्गैबाट बनिएको छ। प्रकृतिको एकदम मनमोहक दृश्यहरू यसरी देख्न सकिन्छ। हामी उ त्यो डाँडासम्म जानेछौँ।
यो माथिल्लो डाँडा भनेको साउने हो हजुर, हाइट साउनेको हाइट हो।
हजुर साउनेसम्म हामी गएर फर्किनेछौँ।
यता भोजु भइगयो, उता खोटाङ भइहाल्यो हजुर।
हजुर हजुर
आज बेला तर होइन, एउटा कुरा बमघाटीको स्टिकर मैले गायब हानिदिएको छु, कसले पनि बोल्थ्यो नि सँगसँगै गइहाल्छ।
यो माथि डिल निस्किएको छ नि हजुर, उता हाम्रो हिमाल भेगहरू बेसी देखिन्छ खुल्यो भने
हजुर हजुर
चारपाटको हिमाल अनि त्यो काञ्चनजङ्घा हिमालहरू यता माथि देखिन्छ। थुप्रो हिमालहरू पनि, तर ठक ठक कुन कुन हिमाल देखिन्छ भन्ने कुरा चाहिँ थाहा छैन।
हजुर
तर यो मौसम आज यतिको हुँदै गर्दाखेरि यताको हिमालहरू पनि देखिनुपर्छ हजुर।
हजुर
त्यो चौरीलाई, त्यो उहाँहरूको धनीलाई हामीले नकारात्मक सोच्यौँ भने नि चौरीले हामीलाई एट्याक गर्छ, त्यो भन्छ हजुर।
हो है।
नि यस्तो घाम लाग्यो, हाम्रो भिडियोहरू छ।
हजुर
टन्टलापुर घाम थियो हजुर।
हो। अब हामीबाट केही अगाडिपट्टि चाहिँ ट्याम्के डाँडा यो पारी पर्दो रहेछ। र हामी यो डिल यसरी निस्किसकेको छौँ।
के भूभागहरू देखिन सक्ने छ कमरेड?
रहेछ हेर्नु
हाम्रो उद्देश्यहरू पुरा हुने नै भयो
हो, एकदम राम्रो दिनहरू त खुलिराखेको छ हजुर।
हजुर। हिमालहरू नदेखे पनि के भूभागहरू देखिने भयो, गर्व गर्नुपर्छ।
हजुर हो ल हामीले अब सिलिचुङ डाँडा पनि यहाँबाट देखिने रहेछ। अनि यतापछि चाहिँ हाम्रो शङ्खसभा जिल्ला होइन हजुर,
हजुर, चुम्लिङटार यो तिर कोसीकै हजुर।
अरुण नदी हो।
हजुर हजुर, लोकै हजुर।
ल हामी चाहिँ अब यो डाँडामाथि आएर यसरी रमित हेर्ने कामहरू भइरहेछ। अनि यतापट्टि दिनहरू एकदम राम्रो मजाले खुलिरहेछ।
के हो?
ल अब हामीले चाहिँ यसरी एकदमै अवलोकन गरिरहेको छौँ अहिले यो डाँडामाथि आएर।
होइन, तलपट्टि बाबा यो सुन्तले पहिला त यो बाटै हिँडेर होइन त्यतै जान्थ्यो नि हाम्रो पुर्खाहरू।
ए म होइन साथीभाइले मुटु कलेजो दिन्छु होइन, आज मैले चप्पलदेखि स्टार्ट गरेको छु।
भेडा खै हजुर?
भेडा त हजुर माथि साउनीमा छ, बल्ल हरियो भन्ने ठाउँमा त्यो
ए ए
मेरो आनन्दै तामसे।
अब हामी चाहिँ यसरी दुई चारजना दुई चारजना भेला भइसक्यौँ। अब हाम्रो
भेट्नु बाँकी छ।
सन्तोषहरू अरू
सन्तोष त सुतिरहेछ नि, सन्तोष त उठ्नै सकेको छैन,
सन्तोष त्यहाँ छ, यहाँ आएको छ।
रावडा पुग्न त बेलुका 5 बजे 6 बजे
बास पुग्नुहुन्छ।
उयो नै खाइहाल्छु नि म चाहिँ, बिर्कोमा नदिनु न, म मातेर न्युवाला म चाहिँ।
अब हामी चाहिँ यसरी बिहानको भ्यूहरू सिनहरू हेरेर चाहिँ अब हामी यहाँबाट फेरि स्टेतिरै होमस्टेतिरै फर्किनेछौँ।
जाँदैन त्यसले, अलिक घुम्नु चाहिँ पर्छ है। यो पल्लो पल्लो आओस् त।
आइछ आइछ त।
आयो, कति राम्रो छ है हजुर।
एकदम राम्रो छ यो ठाउँहरू। यसरी अब हामी चाहिँ
नसक्दो रहेछ नि त आफैले यति झारिसक्यो होइन हजुर।
अब यो हाँस पोखरी हेर्दै हेर्दै हामी चाहिँ उता स्टेतिर जान्छौँ फेरि। अब यतातिर चाहिँ यो चाहिँ चिमालको बोट हो सबै, यो लाली गुराँस प्रजातिमै पर्छ यो। र चैत वैशाखमा चाहिँ एकदमै राम्रो फुल्छ यतातिर। ल अब चाहिँ नजिकै आइपुगेको छ हामी हाँस पोखरीको। यसरी हामी तलै झरेर चाहिँ त्यो चढ्ने ठाउँ पनि रहेछ नि त्यहाँनिर। माथिबाट झर्दै गर्दाखेरि साह्रै गलियो अनि यसरी बिसाउँदैछौँ।
फेरि
हाँस पोखरीमा पौडी खेल्नु त?
म खेलिदिन्छु हजुर।
ल खेलौँ।
खेलिदिन्छु।
जाने भनेको यता हाँस पोखरीतिर हो।
पोखरी हेर्नका लागि, त्यसको लागि हाम्रो गेट यहाँनिर रहेछ होइन त हजुर?
हो।
ल हामी चाहिँ हेर्नका लागि यसरी पोखरीमा झरिसकेको छौँ। यो पोखरी एकदम स्वच्छ पानीबाट बनेको रहेछ। के को ठुटा हो यस्तो?
सिमराको हजुर।
फेरि हामीले मजाले हेऱ्यौँ, हेरिसके पछाडि अब फेरि हामी चाहिँ उही फर्केर निस्किँदैछौँ। अगाडि हाम्रो सुभाष सर, निशान भाइ अनि यता हाम्रो सन्तोष सर छौँ। यात्रा यस्तै भइरहेछ हाम्रो, एकदम रमाइलो लागिरहेछ। यो चौरीको चाहिँ सिँगहरू यति तिखो तिखो छ। ए बच्चे, यता उँधो पनि चढिरहेछ। र अब हामी चाहिँ धेरै घुमियो, साह्रो पर्ने हजुर।
हामी साउने चौरसम्म जाने भनेर हिँडेको, तर त्यो निकै टाढो रहेछ, 3-4 घन्टा लाग्ने भएको हुनाले हामी ओल्लो डिलसम्म पुग्यौँ र देख्न सक्नुहुन्छ एकदम मनमोहक लाग्यो। यो ठाउँ चाहिँ एकदमै राम्रो, घुम्न लायक।
ल अब हामी चाहिँ घुमेर यसरी बस्ने ठाउँमा आइपुगेछौँ।
हामी समथिङ बिहानै सबेरै उठेर साउने चौरको यात्रा गर्नतिर लागेका थियौँ र साउने चौर धेरै घन्टा लाग्ने भएको हुनाले हामी ओल्ली डिलबाट अवलोकन गऱ्यौँ, हेऱ्यौँ र धेरै सुन्दर ठाउँ, धेरै नै अब धेरैभन्दा धेरै यो ठाउँबाट धेरै ठाउँहरू देखिँदो रहेछ। दिन पनि खुल्ला भयो, त्यही भएको हुनाले हामी घुमियो, हाँस पोखरीहरू पनि हेरियो। त्यस पछाडि अब हामी चाहिँ घरतर्फ फर्किनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुभयो, के कस्तो लाग्यो साथीहरू, प्रतिक्रिया दिन नबिर्सनुहोस्।
के को ठुटा हो यस्तो?